नेपालमा जनसङ्ख्या वृद्धिको अनुपातमा शान्ति सुरक्षाका लागि पर्याप्त प्रहरी दरबन्दी छैनन्। प्रहरी प्रधान कार्यालयका अनुसार हाल 18,000 भन्दा बढी सुरक्षा दरबन्दी आवश्यक देखिएको छ। अपराध बढ्दै गएको नयाँ प्रवृत्ति र प्रविधिको विकासले पनि प्रहरीमा सुरक्षा चुनौती झनै बढ्दो छ। समस्या कतिसम्म छ भने कार्यालय सञ्चालनका लागि आफ्नै भवन समेत छैन।
नागरिकको शान्ति सुरक्षामा खटिने नेपाल प्रहरी आफै विभिन्न समस्याको चाङमा अल्झिरहेको छ। हाल नेपाल प्रहरीमा हाजिरी संख्याका आधारमा 75,096 प्रहरी कार्यरत छन्। नेपालको जनसंख्याको अनुपात नागरिकको सुरक्षाका लागि उक्त संख्या अपर्याप्त रहेको प्रहरीकै स्वीकारोक्ति छ। तर न त खाली दरबन्दी पूर्ति हुन्छ, न त नयाँ नै सृजना गरिन्छ। प्रहरी प्रधान कार्यालयका अनुसार बढ्दो जनसंख्या वृद्धिको अनुपात, बढ्दो शहरीकरण, भौगोलिक विकटताका आधारमा 15 देखि 18 हजारको हाराहारीमा प्रहरी संख्या थप्नुपर्ने आवश्यकता रहेको छ।
नेपालको जनसङ्ख्या जनगणना प्रत्येक दशकमा हुने गरेको छ। त्यसको आँकडाले पनि के देखिन्छ भने जनसङ्ख्याको अनुपातमा प्रहरीको दरबन्दी निकासा हुनुपर्ने देखिन्छ र प्रत्येक दशकमा हामीले जनसङ्ख्याको वृद्धि दर, बढ्दो सहरीकरण, औद्योगिकरण लगायत अन्य सुरक्षा चुनौतीको विश्लेषण गर्दाखेरि कम्तीमा पनि हामीले 15 देखि 18,000 दरबन्दी थप दरबन्दी नेपाल प्रहरीमा आवश्यक पर्ने देखिन्छ।
नेपाल प्रहरीमा हाल भर्ना प्रक्रियामा ढिलाइ, पदपूर्ति हुन नसकेका कारण 4445 दरबन्दी खाली छन्। यता नागरिकको सुरक्षा प्रदान गर्ने जिम्मेवारी पाएको प्रहरीका लागि धेरै स्थानमा कार्यालय सञ्चालन गर्ने आफ्नै भवन समेत छैनन्।
2660 वटा इकाइमध्ये 1869 आफ्नै भवन छ। यो कार्यालय भवन नभएको 791 वटा छ र त्यसमा चाहिँ हामी भाडामा 370 वटा युनिट राखेका छौँ भने अन्य निकाय, अन्य सरकारी निकायहरू, स्थानीय तहहरूले दिएको भवनहरू अथवा अन्य सरकारी निकायहरूले दिएको भवनमा 421 वटा भवनबाट हामीले कार्यालय सञ्चालन गरेर आम नागरिकलाई सुरक्षा र सेवा दिइरहेको अवस्था छ।
प्रहरी दरबन्दी अवस्था। नेपाल प्रहरीमा हाल रुजु तथा हाजिरी प्रहरी संख्या 75,096। देशभर 2660 जिल्ला प्रहरी इकाइ, जसमा 1869 इकाइको मात्रै आफ्नै भवन। इकाइका लागि भाडा घर 370, सरकारी निकायका कार्यालयले उपलब्ध गराएका 421, अस्थायी पोस्ट 939, जसका लागि 27,788 जनशक्ति आवश्यक। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्ला 10 महिनामा सबैभन्दा बढी वित्तीय अपराध, लागु औषध दुर्व्यसनी, साइबर अपराध, सडक दुर्घटना, आत्महत्या, कर्तव्य ज्यान मुद्दाका घटना बढेका छन्। सडकमा हुने विरोध प्रदर्शन लगायतमा प्रहरी रणनीति बनाउन र भीड नियन्त्रणमै चुक्ने गरेको आरोप पनि खेप्दै आएको छ। तर प्रहरी आफू दत्तचित्त भएर नागरिकको सेवामा लागेको दावी गर्दै आएको छ।
काठमाडौँ उपत्यका प्रहरी कार्यालय तथा मातहतमा कार्यरत प्रहरी कर्मचारीहरूमा हामीले 329 जना प्रहरी कर्मचारीहरूलाई कारवाही गरेका छौँ र 1262 जनालाई पुरस्कृत पनि गरेका छौँ। अब यहाँले विगतका दिनहरूमा देख्नु भएको सामाजिक सञ्जालमा प्रहरीद्वारा भएका दुर्व्यवहार आदि सम्बन्धमा हामीले छानबिन समिति, कतिपय ठाउँमा छानबिन समिति गठन गरेर उनीहरूको कसुरको मात्रा अनुसार विभागीय कारवाही पनि गरेका छौँ।
पछिल्ला 10 महिनामा भएका विरोध तथा सभा: हडताल 12, चक्काजाम 12, तालाबन्दी 816, धरना 782, अनसन 134, सडक अवरोध 118, विरोध र्याली 2079, सवारी तोडफोड 31, सवारी आगजनी 76। विरोध प्रदर्शनबाट 666 जना नियन्त्रणमा लिइएको छ, जसमा 136 जनालाई कानूनी कार्यवाहीको दायरामा ल्याइएको छ। यस्तै ती घटनामा 50,26,52,252 रुपैयाँ क्षति अनुमान गरिएको छ।